तथा जमुना पोखरेलज्यू, उहाँ शिव र पार्वती भएर आउनुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। हामीलाई अत्यन्त आनन्द उहाँहरूले दिलाइरहनु भएको छ भने अहिले शिव र पार्वती कैलाशमा विराजमान भइरहेछन्। अहिले जुरुक्क उठेर फुरुक्क नाच्नु ल। हे मेरो भगवान, आउनु न बसौँ एकै ठाउँ। मेरो
भगवान आउनु न बसौँ एकै ठाउँ। हे मेरो भगवान आउनु न बसौँ एकै ठाउँ। मेरो भगवान आउनु न बसौँ एकै ठाउँ। हे मेरो भगवान आउनु न बसौँ एकै ठाउँ। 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ।
ए लाउरे दाइ, त्यो तपाईँले खन्जर लिएर अलिक चर्को बजाएर राखिदिनु त ताली। त्यहाँ एउटा राखेको सुन्ने अरे क्या, उसले सुन्ने अरे राख्न चाहँदैन, ठ्याङ्क बजाएर। हरे राम। आज समय छैन है दिदी। ल हरे, आफ्नो मन आफ्नो मन आफैले बुझाउ पार्वतीले, आफ्नो मन आफैले।
बुझाउ पार्वतीले आफ्नो मन आफै, बुझाउ पार्वतीले आफ्नो मन आफै, बुझाउ पार्वतीले आफ्नो मन आफै। बुझाउ पार्वतीले आफ्नो मन आफै, बुझाउ पार्वतीले आफ्नो मन आफै, बुझाउ पार्वतीले आफ्नो मन आफै। हे भगवान बुझाउ पार्वतीले आफ्नो मन आफै, बुझाउ पार्वतीले आफ्नो मन आफै, बुझाउ पार्वतीले आफ्नो मन आफै।
अब हाम्रो समय नेपालबाट आउनुभएको बहिनीको नाच पनि हेर्न पाइयो है। धन्यवाद छ। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव
प्रभु परमात्मा शौनकादि ऋषि अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जानु। शौनकादि ऋषिहरूको फरमाइश यस्तै प्रकारले निवेदन गर्दै जानुभयो, भगवान मेरो प्रभु मेरो परमात्मा हजुरको श्री मुखारविन्दबाट श्री शिव महापुराणको वर्णन गरिबक्स सहित भन्ने निवेदन गर्दा एक फेरि के भयो त भन्दा मल्लिकार्जुनको महिमा वर्णन पनि गरिबक्स्यो। एकपटक जब प्रभु मामा जोला जोला यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। एक फेरि के भयो भने रावणले चाहिँ भगवान शिवलाई ताण्डव नृत्य नाचेर खुसी बनायो, अत्यन्त खुसी। अनि यसै बेलामा जब प्रभु परमात्मा भगवान शिवले निवेदन गर्नुहुन्छ, रावण म तिम्रो ताण्डव नृत्यबाट अत्यन्त प्रसन्न भएको छु, के माग्छौ माग भन्दा।